नमस्कार। दार्जीलिङ पहाडमा अहिले विकास बोर्डहरूलाई लिएर व्यापक रूपमा चलखेल भइरहेको छ। विकास बोर्डको महत्त्वपूर्ण पदहरू चेयरम्यान, भाइस चेयरम्यान लगायत एक्जिक्युटिभ मेम्बरहरूमा को बस्ने, कसको खेमाबाट बस्ने भनेर यो चलखेल अनि दौडधुप चलिरहेको छ। यो कुरा अङ्ग्रेजी दैनिक द टेलिग्राफले पनि आज लेखेको छ। तपाईहरुलाई थाहा छ, नोभेम्बर 12 2024 राज्यकी मुख्यमन्त्री पछिल्लो पल्ट जब दार्जीलिङ आएकी थिइन्, उनले दार्जीलिङबाट नै घोषणा गरेकी थिइन्, अबको एक महिनाभित्र यी विकास बोर्डहरूको पुनर्गठन गरिनेछ। विकास बोर्डहरूलाई देखरेख गर्नका लागि मोनिटरिङ सेल बनाइनेछ। मोनिटरिङ सेलको लागि जीटीए प्रमुख अनित थापालाई चेयरम्यान अनि मिरिक नगरपालिकाका प्रशासक एलबी राईलाई भाइस चेयरम्यान नियुक्त गरिएको छ। अनि यो मोनिटरिङ सेलमा डीएम दार्जीलिङ र डीएम कालिम्पोङलाई पनि समावेश गरिनेछ। उनीहरूको जुन मोनिटरिङ सेल बनिनेछ त्यसले नै अब विकास बोर्डहरूलाई देखरेख गर्ने कुरा मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गर्दै एक महिनाभित्र यसको पुनर्गठन हुने भनेर घोषणा गरेदेखि यता यो चलखेलहरू जातीय बोर्डहरूमा सुरु भइरहेको छ। सबैभन्दा पहिला 2012मा यो बोर्डको आधिकारिक घोषणा भएको थियो भने 2013मा माइलल्याङ लेप्चा विकास बोर्ड अस्तित्वमा आएको थियो। त्यसपछि अन्य 15वटा बोर्डहरू लगायत जम्मा 16वटा बोर्डहरू अहिले दार्जीलिङ पहाडमा अस्तित्वमा छ। तर यो बीचमा बोर्डहरूलाई लिएर विभिन्न प्रकारका भ्रष्टाचारका आरोपहरू लाग्यो। कुनै कुनै बोर्डहरूमा तथ्य र प्रमाणको आधारमा यी बोर्डहरूले गरिरहेका भ्रष्टाचारहरू समेत उदाङ्गो भयो। बोर्डहरूले ठिकसित काम नगरिरहेको लालछनाहरू लाग्यो। त्यसपछि यी बोर्डहरूमा 2022 देखि नै यता ठुलो रकम नदिएको पनि समाचारमा उल्लेख छ। त्यसै बेलादेखि यो बोर्डहरू लगभग लगभग निष्क्रिय अवस्थामा थियो। तर अहिले फेरि यो बोर्डहरू पुनर्गठन हुने भनेर भनेदेखि यता बोर्डलाई लिएर अहिले दौडधुप चलिरहेको छ। अहिले विभिन्न समुदायकाबाट मानिसहरूलाई भेट्न मिरिक जाँदैछन्, कोही अनित थापालाई भेट्न दार्जीलिङ जाँदैछन्। जसको जति सम्पर्क छ त्यही सम्पर्कको आधारमा उनीहरू जाँदैछन्। जीटीएका सभासद लगायत अन्य नेतृत्वहरूबाट सिफारिसहरू लिँदैछन् अनि बोर्डहरू नयाँ अनुहारलाई दिनुपर्छ भनेर विभिन्न खेमाबाट यो लबिङ गर्ने कामहरू अहिले भइरहेको छ। अब यो प्रक्रियामा छ नयाँ बोर्ड पुनर्गठन गर्ने। मुख्यमन्त्री ममता ब्यानर्जीले तपाईहरुलाई थाहा छ, त्यसै बेला नै तामाङ विकास बोर्डको अध्यक्षको रूपमा पूर्व डब्लुबिसिएस समेत रहिसकेका अनि गत एमपी चुनावमा समेत उठेका गोपाल लामालाई अध्यक्ष बनाएका छन्। अनि लेप्चा विकास बोर्ड पनि अहिले कालेबुङका विधायक रुदेन लेप्चाले चलाइरहेका छन्। बोर्डहरूमा अब व्यापक फेरबदल हुन सक्ने सम्भावना रहेको छ। कस्ता अनुहारलाई प्राथमिकता दिने अनि उनीहरूको जो नजिकमा छ उनीहरूलाई प्राथमिकता दिने हुन् कि योग्यलाई दिने हुन् त्यो पछिबाट देखिने नै छ। तर अहिले विभिन्न जातीय सङ्गठनहरूले उनीहरूसित भेटघाट गर्ने, पत्रचार गर्ने र पहिलाका जुन चेयरम्यान, भाइस चेयरम्यानहरू छ उनीहरूले व्यापक भ्रष्टाचार गरेको अनि जातीय सङ्गठनको हितमा काम नगरेको उजुरीसितै पत्र पनि लेखिरहेका छन्। टेलिग्राफले त एउटा जुन समुदाय छ त्यसले अनित थापाले लेखेको पत्रको सारांश पनि लेखेको छ कि विगतमा ती चेयरम्यान, भाइस चेयरम्यानहरूले जुन प्रकारको भ्रष्टाचार गरे, जुन प्रकारको मनमानी गरे, भाइ भतिजावाद गरे, त्यसको आधारमा उनीहरूलाई हटाइनु पर्ने अथवा उनीहरूले गरेको उजुरी कुनै पनि संस्थाले, कुनै पनि निकायले, विभागले कारवाही गरेन भनेर अनित थापासँग उजुरी गर्दैछन्। यसको सिधा अर्थ हुन्छ कि अब विकास बोर्डहरूमा जाने, विकास बोर्ड कुन खेमामा आउने भनेर यो जातीय सङ्गठनहरू बीच नै यो चलखेल सुरु भइरहेको छ। अब जुन विकास बोर्डहरू छ त्यो कहिलेसम्म प्रक्रियामा बनिसक्छ, कहिलेसम्म पुनर्गठन भइसक्छ त्यो किटान गरेर भन्न सकिन्न। तर मुख्यमन्त्रीको भनाइअनुसार एक डेढ महिनाभित्रमा यो पुनर्गठनको प्रक्रिया पुरा हुन सक्ने सम्भावना अहिले व्यापक देखिएको छ। अहिले दार्जीलिङ पहाडमा 16वटा जुन जातीय विकास बोर्डहरू छ तीमध्ये जम्मै जसो जातीय बोर्डहरू ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्ट अन्तर्गत छ भने खस विकास बोर्ड उत्तर बङ्गाल विकास विभाग अन्तर्गत अनि अल्पसंख्यक विकास बोर्ड अल्पसंख्यक मामिला विभाग अन्तर्गत छ। यी 16वटा बोर्डहरू तपाईलाई थाहा छ, सुरुमा विमल गुरुङको समयमा जब राज्यसित केही खटपट सुरु भएको थियो त्यसै बेलादेखि यो बोर्ड बनाउने प्रक्रिया पनि सुरु भएको थियो। बोर्डहरूको काम भनेको उनीहरूको जातिगत रूपमा घर बनाउने अनि कम्युनिटी सामुदायिक सेन्टरहरू बनाउने, कम्युनिटी सेन्टरहरू बनाउने अनि साधारण रोडहरू बनाउने र जातीय हितमा संस्कृति, जाति, परम्परा आदिको संरक्षण सम्वर्धन चाहिँ मुख्य रूपमा काम हो। अनि त्यो बाहेक पनि सबैभन्दा महत्त्वपूर्ण घर बनाउनु हो अनि प्रत्येक घरलाई 2 लाख रुपियाँ गरेर घर बनाउनु यो विकास बोर्डहरूको प्रमुख काम हो। यो विकास बोर्डहरू जब बनाइएको थियो यसको उद्देश्य थुप्रै हुन सक्छ, तर त्यसै बेलादेखि अपोजिसनले यसलाई विभिन्न तरिकाको आरोपहरू पनि लगाउँदै आइरहेको थियो। यो जातगत विकास बोर्डहरूको नाममा जातीय विभाजनको आरोप लागेको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जीलिङ पहाडमा राजनैतिक फाइदा उठाउनका लागि यी जातगत बोर्डहरू निर्माण गरेको अपोजिसन अथवा विपक्षले आरोप लगाउँदै आएको थियो। यद्यपि दार्जीलिङ पहाडमा जीटीए छोडेर अन्य चुनावहरू जुन भए त्यसमा अधिकांश यी विकास बोर्डहरूको भूमिका उस्तो उल्लेखनीय पाएन, जसको फलस्वरूप तृणमूल कङ्ग्रेसलाई यसबाट कुनै फाइदा भएन। यसैले हुनसक्छ विकास बोर्डहरू निष्क्रिय गराइयो। निष्क्रिय गराइनुका एउटा कारण यो हुनसक्छ भने दोस्रो कारण भ्रष्टाचार हुनसक्छ, किनभने विभिन्न तहबाट विभिन्न विकास बोर्डहरूमा भइरहेका भ्रष्टाचारहरू त्यसबेला सार्वजनिक भएकै हो। तर विकास बोर्डहरूलाई भएका भ्रष्टाचारहरूबारे सठिकसँग इन्क्वायरी भए कि भएन, अहिलेसम्म कुनै पनि दोषीहरूलाई कारवाही भएको हामीले जानकारी प्राप्त गरेनौँ। तर बोर्डहरूलाई निष्क्रिय बनाइयो अनि अहिले आएर बोर्डलाई पुनर्गठन गरिँदैछ। पुनर्गठन गर्दा पक्कै पनि जुन बोर्ड अथवा बोर्डका चेयरम्यान, भाइस चेयरम्यानहरूलाई भ्रष्टाचारको आरोप लागेको छ, त्यो आरोप लागेकाहरूलाई हटाइन सक्छ, नयाँ अनुहारहरू आउन सक्छ। यो नयाँ अनुहारहरू पक्कै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जीटीए पक्ष अनि तृणमूल कङ्ग्रेस पक्षकाहरू नै यसको चौकीमा बस्न सक्ने व्यापक सम्भावना छ, किनभने राज्य सरकारले यसको मोनिटरिङको लागि जुन सेल बनाएको छ त्यसको पदमा नै जीटीए अनि तृणमूल कङ्ग्रेसका अधिकारीहरू भएपछि यो उनीहरूकै खेमामा जाने हुन् कि भन्ने सम्भावना पनि बढ्दो छ। तर यति बेला आएर जुन बोर्डहरू पुनर्गठन गरिँदैछ यसको अन्य पक्षहरू पनि हुन सक्छ, किनभने 2026 जुन राज्य विधानसभा चुनाव छ त्यो पनि नजिकिँदै गरेको स्थिति छ। त्यसबेला फेरि यी विकास बोर्डहरूलाई चलायमान बनाएको हो कि भन्ने शङ्का उपशङ्का पनि उठ्न सक्छ। यी विकास बोर्डहरूले आगामी दिनमा कस्तो काम गर्छ अथवा यी विकास बोर्डहरूले मा जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचार अबको आगामी बोर्डहरूमा हुन्छ कि हुँदैन, नयाँ अनुहारहरू को को आउन सक्छ, यसको पुनर्गठनपछि यसको फङ्सन कस्तो हुन्छ त्यो भने हेर्न लायककै कुरा छ। खोजखबरको यो छोटो रिपोर्ट आजलाई यति नै। फेसबुकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नभुल्नुहोला, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य यस्तै खबरहरू लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।